नमस्ते दर्शक महानुभावहरू, तपाईले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र यूट्युब च्यानल। नेपालमा के कस्ता बाइकहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी लिने क्रममा यति बेला भने हामी होन्डा बाइकको सोरुममा आइपुगेका छौँ, जुन चाहिँ जमलमा सञ्चालनमा रहेको छ र यो हाम्रो अगाडि देखिरहेका छौँ होन्डाको यो NX 200। यसको बारेमा डिटेलमा जानकारी हामी राख्नेछौँ। यसको मूल्य कति पर्छ, फिचर्सहरू के के पाउन सकिन्छ, आफ्टर सेल सर्भिसहरू के छ, अन्य सुविधाहरू के छ, फाइनेन्स एक्सचेन्जको कुराहरू सम्पूर्ण जानकारी तपाईँले यस भिडियोमा पाउन सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला। होन्डा NX 200 को बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
स्वागत छ।
परिचयबाट सुरुवात गर्नुहोस्।
म चाहिँ सेल्सम्यान सरिन्द्र मालाकार, कान्तिपुर सोरुमबाट।
हजुर। यो जुन NX 200 को बारेमा धेरैले खोजिराख्नु भएको थियो हाम्रो भ्युवरहरूले होइन, अलिकति यसको डिजाइनबाट यसो भन्नुहोस्।
हजुर, यो चाहिँ हजुरको अब डिजाइन चाहिँ हाम्रो टुरिङको लागि डिजाइन गरेको बाइक भयो हजुरको होइन।
ए गर्नुहुन्छ, के छ यसमा चाहिँ?
अब यो भनेको हाम्रो चाहिँ एउटा चाहिँ जापानिज ब्रान्ड भयो होन्डा भनेको होइन। यसले गर्दा तपाईँको इन्जिन चाहिँ तपाईँको अरूको कम्पनीहरूको भन्दा हाम्रो इन्जिन अलिकति रिफाइन हुन्छ, हाम्रो अब रिसेल भ्यालुहरू राम्रो हुन्छ। तपाईँको मेन कुरा भनेको चाहिँ आफ्टर सेल्स यसको सर्भिसिङ कस्टहरू चाहिँ अलिक कम आउँछ अरूको तुलनामा। तपाईँको 200 सिसीमा गर्ने चाहिँ NX 200 भनिन्छ, तर एक्ज्याक्ट सिसी चाहिँ हजुरको 184.4 सिसी हुन्छ। अब यसको वेट चाहिँ तपाईँको 142 केजी हुन्छ। यसले तपाईँको अब माइलेज भनेको चाहिँ तपाईँको 40देखि 45सम्मको माइलेज दिन्छ हजुर। यसले
र फ्युल ट्याङ्क क्यापेसिटी कति पाउनु?
फ्युल ट्याङ्क क्यापेसिटी हाम्रो यसको 12 लिटरको हुन्छ।
र त्यस्तै हाम्रो यो अगाडि के के पाउन सकिन्छ, लाइटिङ सिस्टमहरू है, टायर साइज, ग्राउन्ड क्लियरेन्स, अरू कसरी डिजाइन गरेको छ?
सिस्टम चाहिँ हाम्रो यो हाम्रो एलइडी सिस्टम भयो, यो चाहिँ लाइट चाहिँ हजुर होइन। हाम्रो यो अगाडिको टायरको साइज चाहिँ हजुरको 110/70 हुन्छ होइन हजुरको। अनि हाम्रो यो पछाडिको चाहिँ 140/70 हुन्छ है हजुरको।
त्यस्तै ग्राउन्ड क्लियरेन्स कति पाउन सकिन्छ?
ग्राउन्ड क्लियरेन्स चाहिँ हजुर यसको 167 mm को हुन्छ।
र ब्रेकिङ सिस्टमहरू, अरू सेफ्टी फिचर्सहरू के के छ?
ब्रेकिङ सिस्टम भनेको चाहिँ तपाईँको हजुरको यो डबल डिस्कमा आउने भयो तपाईँको होइन।
हजुर
यो सिङ्गल च्यानल एबिएस हुन्छ हजुरको, अगाडि चाहिँ एबिएस पाउनुहुन्छ हजुरले, पछाडि चाहिँ डिस्क ब्रेक हुन्छ यसको।
हजुर। अरू एक्स्ट्रा फिचर्सहरू के पाउन सक्छौँ, जस्तो अरू रेगुलर बाइकहरूभन्दा यसमा चाहिँ हामीले एक्स्ट्रा के के छ?
अब एक्स्ट्रा फिचर्स भनेको हजुरको चाहिँ अब यो एफआई सिस्टम भयो एउटा चाहिँ होइन।
हजुर।
यसमा हजुरको एबिएस भयो, स्ट्यान्ड सेन्सर पनि पाउनुहुन्छ हजुरले यसमा। अनि यसमा हजुरको एउटा गियर इन्डिकेटरहरू पनि देखाउँछ डिस्प्लेमा चाहिँ हजुरको है।
हजुर।
गियर इन्डिकेटर चाहिँ फ्युल देखाउँछ हजुरको, टाइम देखाउँछ होइन, ट्रिप ए पनि देखाउँछ, ट्रिप बीहरू देखाउँछ, टाइम भयो। अनि यसमा ब्याट्री भोल्टेजहरू पनि देखाउँछ है तपाईँको। यहाँबाट तपाईँको लाइट पनि मेन्टेन गर्नु मिल्छ ल, तपाईँको हाई पनि मेन्टेन गर्नु मिल्यो, लो पनि मेन्टेन गर्नु मिल्यो ल। यहाँबाट
भनेको लाइटिङ सिस्टमहरू पनि हामीले हाइलो कसरी गर्ने भन्ने कुरा।
लाइटिङ पनि यहाँबाट हाई र लो गर्नु मिल्यो हजुरको।
हजुर।
यो चाहिँ डिम भयो होइन। यहाँबाट तपाईँको बटन हुन्छ, यो दुइटा बटन, यो दुइटा बटनले गर्ने हो हजुरको सबै कुरा चाहिँ, यो बटनले नै चलाउने हजुर।
देखेपछि यो गियर सिफ्ट हुने पनि देख्छ।
यो गियर सिफ्टर भयो हजुरको, यो हजुरको फ्युलको लागि भयो यो होइन।
हजुर।
यो तपाईँको टोटल किलोमिटर भयो यो चाहिँ, यो हजुरको टाइम भयो, यो हजुरको आरपिएम भयो, यो हजुरको अब स्पिडको भयो होइन।
हजुर। हजुर।
अनि यहाँबाट हजुरको ट्रिप ए पनि हुन्छ हजुरको है। यहाँ ट्रिप ए भयो, यो हजुरको ट्रिप बी भयो, यो हजुरको ब्याट्री भोल्टेज भयो। अर्को तपाईँको एबिएसको बत्ती पनि यहाँ बलिरहन्छ, एबिएस छ भने देखाउँछ। अनि स्ट्यान्ड सेन्सर हजुरको स्ट्यान्डमा चाहिँ हजुरको बाइक चाहिँ स्टार्ट हुँदैन, न्युट्रलमा चाहिँ स्टार्ट हुन्छ हजुरको।
हजुर।
तपाईँको गियरमा चाहिँ तपाईँको गियर राख्ने बित्तिकै स्ट्यान्ड बित्तिकै बन्द हुन्छ हजुरको, सेफ्टीको लागि चाहिँ युज भयो।
सेफ्टीको लागि त्यो पनि राम्रो भयो। यसमा कतिवटा कलरहरू चुज गर्न सकिने अवस्था छ?
यसमा हामीसँग भएको भनेको चारवटा कलर, एउटा तपाईँको यो नेभी ब्लूमा भयो, अर्को तपाईँको रातोमा आउँछ, अर्को सिल्भरमा आउँछ, अर्को ब्ल्याकमा।
चारवटा कलर चुज गर्न मिल्ने भयो।
हजुर हजुर।
र यसको प्राइस चाहिँ कति पर्छ सर?
प्राइस तपाईँको 4,89,900।
4,89,900। त्यसमा के छ, एक्सचेन्ज फाइनेन्सको सुविधा पनि प्रोभाइड गर्नुभएको हुन्छ कि?
अब हजुरको अब हाम्रो फाइनेन्समा डाउन पेमेन्ट 30%बाट सुरु छ होइन, 30 छ, 40 छ, 50 छ, 60 छ।
आफ्टर सेल सर्भिस पनि यतिवटा फ्रीमा भनेर पनि प्रोभाइड गर्नुभएको हुन्छ कि?
तपाईँको यसमा चाहिँ अब बाइक लिनुभयो भने चाहिँ तपाईँको 1 इयरको लागि 3 टाइम्स फ्री सर्भिसिङ हुन्छ। त्यसमा हजुरले एसेसरिजमा एउटा हजुरले हेलमेट एउटा पाउनु।
र सर अरू बाइकहरू कुन कुन छ हामीसँग?
अरू हामीसँग भएको भनेको हाम्रो हर्नेट 2.0 भयो, यो हाम्रो सिटीको लागि मेनली बनाएको बाइक भयो होइन, 200 सीसीको बाइक भयो। यो पनि तपाईँको 184.4 सिसी नै हुन्छ। अर्को भनेको चाहिँ हामीसँग अब अहिले सबैभन्दा चलेको बाइक होन्डा साइन भयो, यो चाहिँ हाम्रो होइन तपाईँको अफिसियल बाइक भयो। यो चाहिँ अहिले हाम्रो एफआईमा आएको छ एउटा चाहिँ 125 सिसी भयो, एफआई भयो।
एफआईमा पनि छ।
यसमा हजुरको अब पहिलाको मोडलभन्दा चेन्ज चाहिँ हजुरको यसमा एउटा किल स्विच बटन पनि भयो एउटा यसमा भयो। अनि अर्को भनेको चाहिँ यसमा तपाईँको 5 गियर छ अहिले। अनि अरू भने चाहिँ तपाईँको एफआई भएर आएको बाइक भयो अहिले।
हजुर, यसले त माइलेज पनि राम्रो दिन्छ है।
यसले तपाईँको माइलेज चाहिँ 55देखि 60सम्म दिन्छ अहिले। तपाईँ काठमाडौँको बाटोमा अलिकति अब राइडिङमा अलिकति फरक पर्न आउँछ हजुरको होइन, कसरी चलाउनुहुन्छ।
हजुर, त्यो त आफूले कसरी चलाउनुहुन्छ त्यसमा डिपेन्ड हुने।
यसमा तपाईँको डिस्क ब्रेक पनि भयो।
यसको बारेमा पनि हामी डिटेलमा आगामी दिन राख्नेछौँ।
हुन्छ हुन्छ।
त्यस्तै हामीसँग यता छ SP 125।
अर्को भनेको चाहिँ अहिले अर्को एउटा SP 125 भन्ने बाइक छ, यो पनि अहिले एकदमै रुचाइएको बाइक हो होइन।
यसमा पनि हजुरको तिनवटा कलर आउँछ हामीसँग अहिलेको लागि, ब्लूमा छ, रेडमा र ब्ल्याकमा भयो हामीसँग।
हजुर।
यो पनि तपाईँको एफआई सिस्टममा भयो, 5 गियर भयो।
ए।
यो पनि तपाईँको फुल्ली डिजिटल मिटर भयो है, तपाईँको यो फुल्ली डिजिटल मिटर हुन्छ।
ए।
यसमा हजुरको माइलेजदेखि लिएर सबै टाइम, ट्रिप मिटर, तपाईँको रियल टाइम माइलेज, यसले तपाईँको एक लिटरले कति एभरेज माइलेज दिइरहेको छ सबै देखाउँछ यो बाइकमा चाहिँ, डिजिटल मिटर भयो।
हजुर। ए। हजुर। र त्यस्तै हामीसँग डट बाइक छ यतापट्टि एक्सआर।
अर्को भनेको चाहिँ हाम्रो अब यो अन रोड र अफ रोडको लागि बनाइएको बाइक, नेपालमा सबभन्दा डर बाइकमा सबभन्दा रुचाइएको बाइक XR 190 भयो।
हजुर। हजुर।
यो भनेको चाहिँ तपाईँको एकदम ट्रायल बाइकको लागि जानिने बाइक भयो हजुरको होइन, अन रोड अफ रोडलाई भयो। माइलेज पनि यसले अरूले भन्दा पनि राम्रो दिन्छ, 40देखि 45को एभरेज दिने बाइक भयो यो चाहिँ।
ए। र त्यस्तै हामीसँग यतापट्टि छ।
त्यसरी छ अर्को हामीसँग छ CB 350 deluxe भयो होइन।
हजुर।
यो चाहिँ हाम्रो 350 सिसीको बाइक भयो। यो तपाईँको अब इन्डियाबाटै एसेम्बल भएर नेपालमा बन्ने बाइक भयो यो चाहिँ।
ए। र यसको बारेमा नि हामी आगामी दिनमा डिटेलमा जानकारी राख्ने नै छौँ है। हाम्रो दर्शकहरूलाई के पनि अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।